राजधानीको भृकुटीमण्डपमा छैठौं संस्करणको फर्निचर तथा फर्निसिङ एक्स्पो फर्नेक्स सुरु भएको छ। एक्स्पो जेम फ्लोरिङको प्रस्तुति तथा नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा सुरु भएको हो। एक्स्पोको उद्घाटन गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेशकाजी श्रेष्ठले फर्निचर जन्य उत्पादनमा मुलुक आत्मनिर्भर हुन खोजे पनि राज्यबाट सहयोग नपाएको गुनासो गर्नुभयो। 5 दिनसम्म चल्ने एक्स्पोमा ख्यातिप्राप्त नेपाली तथा अन्तर्राष्ट्रिय ब्रान्डका फर्निचरहरूको वृहत प्रदर्शनी हुनेछ। सो अवसरमा नजिकै गरेको चाडपर्वलाई ध्यानमा राखेर स्टक क्लियरेन्सका साथै दसैँ अफरका साथ फर्निचर तथा फर्निसिङका सामानहरू बिक्री वितरण हुनेछ। कार्यक्रममा नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासंघका अध्यक्ष भूपेन्द्र गिरीले मुलुकलाई फर्निचर जन्य उत्पादनमा आत्मनिर्भर बनाउन स्वदेशमा खेर गइरहेको कच्चा पदार्थको सदुपयोग गर्न आफूहरूलाई बाटो खोलिदिन आग्रह गर्नुभएको थियो।
स्वदेशी विदेशी लगायतका सम्पूर्ण फर्निचर तथा फर्निसिङका सामानहरू, त्यसै गरी किचन वायरका सामानहरू, नेपाली गलैँचाहरू, बाहिरबाट आयात भएका गलैँचा लगायत सम्पूर्ण सामानहरूको चाहिँ स्टलहरू रहेको छ। तपाईँ आम उपभोक्ताहरूले एउटै हलभित्र रहेर यस मेलामा चाहिँ सबै खालका फर्निचर र फर्निसिङका सामानहरूको अवलोकन गर्न सक्नुहुनेछ।
किचन, बेडरुम, बाथरुमका साथै outdoor furniture, interior designer, carpet, marble लगायत सामग्री प्रदर्शनीको मुख्य आकर्षण रहनेछन्। यसैगरी कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, home decor, office furniture, home appliances, machinery औजारका साथै वास्तुसँग सम्बन्धित उत्पादन प्रदर्शनीको आकर्षणका रूपमा रहेका छन्।